चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 382वटा वैदेशिक लगानीका उद्योग स्थापना गर्नका लागि प्रस्ताव स्वीकृत भएका छन्। यो अवधिमा मात्र 36 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता दर्ता भएको उद्योग विभागको तथ्याङ्क छ। यसैबीचमा विदेशी लगानीकर्ताले नाफाको अंश लैजाने रकममा पनि उच्च वृद्धि देखिएको छ, जुन कुरा नेपालका लागि नीतिगत कमजोरीको संकेतका रूपमा देखिएको छ।
मुलुकको आर्थिक विकासको मेरुदण्डका रूपमा रहेको उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गर्ने क्रम बढिरहेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 382वटा वैदेशिक लगानीका उद्योग स्थापना गर्नका लागि प्रस्ताव स्वीकृत भएका छन्। यो अवधिमा मात्र 36 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता दर्ता भएको उद्योग विभागको तथ्याङ्क छ। विभागका अनुसार दर्ता प्रक्रियामा अटोमेटिक रुट प्रयोग गर्ने उद्योगको संख्या तीव्र रूपमा बढेको छ। कुल दर्तामध्ये 251 उद्योग अटोमेटिक रुटबाट स्वीकृत भएका छन्, जहाँ प्रणालीले नै डकुमेन्ट जाँचेर अनुमोदन गर्छ। बाँकी 131 उद्योग भने अनलाइनबाट आवेदन आए पनि विभागका कर्मचारीले फाइल परीक्षण गरी स्वीकृति दिएका हुन्। 4 महिनाको तथ्याङ्क अनुसार नेपालमा भित्रिएका उद्योगमध्ये 7वटा ठूला, 6वटा मध्यम र 369 साना उद्योग छन्। दर्ताको आधारमा हेर्दा 54% उद्योग सूचना प्रविधि अर्थात् IT क्षेत्रमा छन्। यस्तै पर्यटन 31%, उत्पादन 6%, सेवा 6%, ऊर्जा 1% र खानी क्षेत्र 1% रहेको विभागको तथ्याङ्क छ। तर रकम प्रतिबद्धताको हिसाबले चित्र फरक देखिन्छ। कृषिमा सबैभन्दा धेरै 60% लगानी प्रतिबद्धता आएको छ भने पर्यटनमा 24% छ। IT क्षेत्रमा भने कुल लगानी प्रतिबद्धता मात्र 2% छ। लगानी रकमका आधारमा कृषिमूलक उद्योगमा 21 अर्ब 88 करोड, पर्यटनमा 8 अर्ब 94 करोड, सेवा क्षेत्रमा 3 अर्ब र उत्पादनमूलक उद्योगमा 1 खर्ब 65 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता रहेको छ। यसैबीच विदेशी लगानीकर्ता नेपाल आउने संख्या भने घट्ने क्रममा देखिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 1020 विदेशी लगानीकर्ता नेपाल आएका थिए भने चालु वर्ष सोही अवधिमा 771 मात्र आएका छन्। कम्पनी प्रतिनिधिका रूपमा आउने अनुमतिमा पनि कमी आएको छ। गत वर्ष 205 जनाले अनुमति लिए पनि यो वर्ष 122 जनाले मात्र प्रवेश अनुमति पाएका छन्। यद्यपि लगानीकर्ताले नेपालबाट रोयल्टी तथा नाफा लैजाने रकम भने उल्लेख्य रूपमा बढेको छ। रोयल्टी शीर्षकमा लगानीकर्ताले यस वर्ष 1 अर्ब 8 करोड रुपैयाँ फिर्ता लगेका छन्, जुन गत वर्षको 38 करोड रुपैयाँ भन्दा धेरै हो। नाफाको अंशबाट लगानीकर्ताले लैजाने रकम पनि प्रचण्ड रूपमा बढेको छ। गत वर्ष 6 करोड 70 लाख रुपैयाँ मात्र नाफा फिर्ता लिइएकोमा चालु आर्थिक वर्षका 4 महिनामै 2 अर्ब 90 करोड रुपैयाँ विदेशिएको छ। समग्रमा उद्योग दर्ता र लगानी प्रतिबद्धता सकारात्मक देखिए पनि विदेशी लगानीकर्ता आगमन घट्नु र नाफा रोयल्टी बाहिरिने रकम बढ्नु नेपालका लागि नीतिगत कमजोरीको संकेत बन्न सक्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।